वीरगञ्जमा सुरक्षाकर्मीमाथि आक्रमण तथा सरकारी कारवाही अवरोध गरेको आरोपमा कुख्यात तस्कर रुन्चे मदन गुप्ता उर्फ रुन्चे मदन सहित 7 जना विरुद्ध ज्यान मार्ने उद्योग तथा आपराधिक उपद्रव मुद्दा दर्ता गरिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार माघ 26 गते वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर स्थित गुप्ताको गोदाममा भन्सार छलीका अवैध सामान भण्डारण गरिएको गोप्य सूचनाको आधारमा सशस्त्र प्रहरी बल गुल्म हेडक्वार्टर वीरगञ्ज 13 नम्बर गण पर्सा र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोली चेक जाँचका लागि पुगेको बेला आक्रमण गरिएको थियो। सो क्रममा गुप्ताको योजनामा एक समूहले सुरक्षाकर्मीमाथि ढुङ्गा, मुढा र भाँठा प्रहार गर्दै आक्रमण गरेको प्रहरीले जनाएको छ। आक्रमणमा परी सशस्त्र प्रहरी बलका 3 जना घाइते भएका छन् भने सरकारी सवारी साधन समेत तोडफोड गरिएको छ। घटनापछि प्रहरीले संलग्न रहेको आरोपमा प्रमोद कुमार कानु 46, दीपराज सहनी मलाह 38, कुञ्जन सर्राफ 20, प्रभु महतो 40, प्रीतम कुमार चौधरी 35 र श्रीचन्द्र प्रसाद शाहलाई पक्राउ गरेको छ। पक्राउ परेका विरुद्ध ज्यान मार्ने उद्योग तथा आपराधिक उपद्रव सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिएर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। घटनाका मुख्य आरोपी मदन गुप्ता भने हाल फरार रहेका छन्। प्रहरी प्रवक्ता हरिबहादुर बस्नेतका अनुसार फरार गुप्ताको खोजी तीव्र पारिएको छ र घटनामा संलग्न अन्य व्यक्तिको पहिचान तथा अनुसन्धान कार्य जारी रहेको छ।
नेपाल भारत खुल्ला सिमानाको फाइदा उठाउँदै कुख्यात तस्कर रुन्चे मदन गुप्ताले तस्करको माध्यमबाट नेपालमा अकुत सम्पत्ति आर्जन गरी वीरगञ्ज, काठमाडौँ लगायत दर्जनै ठाउँमा घर किनेका छन्। सरकार र सम्बन्धित निकायले गुप्ताको सम्पत्ति मात्र जाँच गर्ने हो भन्ने स्रोत देखाउन सक्दैन।